हामी सबैलाई 9 जनालाई जुन एम्बेसडर बनाउनु भएको छ, त्यसले हामीलाई एकदमै मोटिभेसन मिल्छ।
मलाई अप्रोच गर्नुभएको छ त्यो दिनदेखि thank you भनेको भनेको छु दाइलाई, अनि तब पनि एकचोटि अझै thank you so much.
माया ग्रुपको कुरा गर्ने हो भने अभियसली राज दाईको कुरा आउँछ, राज दाई भाउजूको कुरा आउँछ। चाहे हामी युके गएको बेलामा होस्, चाहे हामी यहीँ खेलिरहेको बेलामा होस्, बिहाइन्ड the scene दाईहरूको धेरै कुराहरू छ, जुन हिसाबले दाइले नेपाल क्रिकेटलाई पुस गर्नुभएको छ।
उहाँले चाहिँ मलाई भनौँ न विगत अब मेबी 1.5-2 इयर्स अगाडिदेखि नै हेल्प गरिरहनु भएको छ भनौँ न क्रिकेटको मेरो जर्नीमा।
The signing ceremony is not just a formality. आजको signing ceremony means a lot to Maya Group because of the commitment. The commitment to help all our players to grow in every aspect. मनोबल उच्च बनाउनका साथसाथै supporting them and providing guidance to help them shine on and off the field. Ladies and gentlemen, join me in welcoming the director of Maya Group, Mr. Raj Pandey, on the dash. The woman behind Maya Group, the director and vice president of NRNA UK, Dr. Raksha Thapa. On Maya Group. So alongside its business expansion, including partnerships with various cricket academies across the country.
सबैजनामा नमस्कार। सर्वप्रथम त डाइरेक्टर माया ग्रुपको राज दाई र रक्षा भाउजूलाई धन्यवाद दिन चाहन्छु। र अब सबैले भनिसक्यो, यहाँ अब सबैलाई हेल्प गर्नुभएको छ भनेर अहिलेसम्म नेपाल क्रिकेटमा र प्लेयरहरूलाई पर्सनली सबैलाई हेल्प गर्नुभएको छ र आगामी दिनहरूमा पनि यस्तै हेल्प चाहिन्छ हामीहरूलाई मोटिभेसनको लागि पनि। र जुन यो हामी सबैलाई 9 जनालाई जुन एम्बेसडर बनाउनु भएको छ, त्यसले हामीलाई एकदमै मोटिभेसन मिल्छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
मलाई अप्रोच गर्नुभएको छ त्यो दिनदेखि thank you भनेको भनेको छु दाइलाई, अनि तब पनि एकचोटि अझै thank you so much अपर्च्युनिटीको लागि। अनि आम स्योर कि यो दुवैजनालाई ग्रो गर्नमा एकदमै हेल्प गर्नेछन् in future for sure. So thank you so much.
Associate हुन पाउँदाखेरि माया ग्रुपको कुरा गर्ने हो भने अभियसली राज दाईको कुरा आउँछ, राज दाई भाउजूको कुरा आउँछ। दुईजनालाई एकदमै धन्यवाद, जुन हिसाबले उहाँहरूले नेपाल क्रिकेटलाई हेल्प गरिराख्नु भएको छ अहिलेसम्म। चाहे हामी युके गएको बेलामा होस्, चाहे हामी यहीँ खेलिरहेको बेलामा होस्, बिहाइन्ड the scene दाईहरूको धेरै कुराहरू छ, जुन हिसाबले दाइले नेपाल क्रिकेटलाई पुस गर्नुभएको छ। अहिले पनि आएर दाइले नेपाल क्रिकेटको लागि एउटा एकाडेमी बनाउँदै हुनुहुन्छ हेटौँडामा, जुन कि हाम्रो लागि एकदमै फ्रुटफुल हो जस्तो लाग्छ। यङ ट्यालेन्ट जेनेरेट गर्नलाई होस्, चाहे हामीलाई ब्याक सपोर्ट गर्नलाई होस्, उहाँहरूले जहिले पनि हेल्प गर्नुभएको छ। सो एकदमै धन्यवाद राज दाई र भाउजूलाई। आगामी दिन पनि राम्रै गर्ने आशा गर्दछौँ हामी। Thank you.
म रिजन ढकाल, नेपालको नेसनल क्रिकेट प्लेयर। म सर्वप्रथम त अब thank you भन्न चाहन्छु होइन राज दाई र भाउजूलाई। मेरो चाहिँ अब यो क्रिकेटिङ जर्नीमा अगाडि मलाई हेल्प गर्नुभएकोमा, प्लस मलाई चाहिँ उहाँले अहिले मात्रै भन्दा पनि अहिले अफिसियली हो, तर उहाँले चाहिँ मलाई भनौँ न विगत अब मेबी 1.5-2 इयर्स अगाडिदेखि नै हेल्प गरिरहनु भएको छ भनौँ न क्रिकेटको मेरो जर्नीमा। त्यसको लागि म एकदम हृदयबाट thank you भन्न चाहन्छु र I'm very excited अब अगाडिको जर्नी, मेरो आफ्नो क्रिकेटिङ जर्नीको लागि। Thank you.
हरूमा चाहिँ एउटा उत्साह, आफ्नो करियरमा सपोर्ट गर्नमा एकदमै धेरै ठुलो योगदान हुनेछ भन्ने मैले आशा राखेको छु। Thank you Raj and thank you भाउजू।
जो माया छ क्रिकेटको लागि, I mean त्यो हाम्रो लागि that is very important for us. I mean not only for us but मैले हेरेको छु दाइ, जसरी तपाईँले हाम्रो नेपालमा लागि यति गर्नुभएको छ, सेम हाम्रो नेपाली प्लेयर्स जो युकेमा हुनुहुन्छ, युकेमा जो क्रिकेट खेल्नुहुन्छ, अपर्च्युनिटी तपाईँहरूले उहाँहरूलाई दिनु पायो अनि that is very beautiful for me because it's not easy. यसो हुन्छ न कि हामी आफ्नो लागि गर्छौँ, बट तपाईँले हाम्रो प्लेयर जो बाहिर पनि छ उहाँहरूलाई पनि गर्नुभयो, यस्तै अरू गर्नु तपाईँलाई। And thank you so much. I mean त्यहाँ क्रिकेटको लागि एउटा क्लब हुन्छ, that is called Vikram House. अनि राज दाईको अनि त्यो क्लबसँग डिल छ उहाँको कि म पर इयर दुईवटा प्लेयर पठाउँछु फ्रम नेपाल। सो हाम्रो अरू नेपाली प्लेयर पनि त्यहीँ छन् अहिले पनि, still they are living there. But उहाँको छ कि हामी नेपाल टिमबाट दुई प्लेयर एभ्री इयर हामी त्यो क्लबलाई दिने हुन्छ। त्यसमा लास्ट टाइम म थियो अनि एउटा दिनेश खरेल थियो। अनि this year अब त्यो राजदाई भन्छन्, कहिले कसलाई पठाउनुहुन्छ अब राजदाई मात्रै।
भने हामीले खुलाएको छैन। उनीहरूलाई जति पनि केही निड्सहरू छ, हरेक कुराको छ, they are free to tell us. And पैसा मात्रै ठुलो कुरा होइन, किनभने एउटा क्रिकेटलाई ग्रो हुनु लागि चाहिँ इक्विपमेन्टदेखि लिएर उनीहरूलाई चाहिँ ट्रेनिङहरू सबै चाहिन्छ, जुन हामीले पुर्याउनेछौँ। र त्यसमा अब आर्थिक पनि आइन्छ, किनभने एउटा क्रिकेट ग्रो हुनलाई आर्थिक पनि घर परिवार चलाउनुपर्छ। So we are helping on every aspect. So there is no limit, there is a bonding. So we are try to create the bonding. So bonding has no price tag. Thank you.
नौजनालाई नै ब्रान्ड एम्बेसडर बनाउने आइडिया चाहिँ?
सबैजनाले एकजना बनाउँछ, मायाले त के अलि डिफ्रेन्ट गर्नु पऱ्यो नि त।
भिन्न गरौँ न।
सो नभए एकजनाले गराएको छ भने यो हामीले फेरि यो 9जना मात्र किन भन्छ नि, हामीले अझ चाहेको थियौँ, तर हामीसँग एकदम सर्ट टाइम भयो अहिले। अब अहिले पनि भने जस्तै this is not we start just doing now, we been doing from the long time. जस्तै रिजन भाइले भने जस्तो म 1.5-2 वर्ष गरेको छु, प्रसिद्धलाई पनि 2 वर्ष गरेको छु। यसरी नै हामीले चाहिँ उनीहरूलाई पहिलेदेखि नै गरिरहेको छौँ। अहिले त यो अफिसियल गरेको हो, unofficial we are doing lots of things. अब अहिले पनि अरूसँग नै हामीले अनअफिसियल कामहरू गरिरहेको छौँ। कुनै दिन आउँछ त्यसलाई पनि रिभिल गर्नलाई सुन हामी गर्छौँ। सो यो 9जना मात्र होइन कि there are lots of people behind who we are doing supporting. Just announcement is 9 people. Thank you.
जस्तै एनपिएल पनि भइरहँदाखेरि चाहिँ अहिले जस्तै मेल क्रिकेटरलाई भन्दा पनि अलिकति फिमेल क्रिकेटरलाई चाहिँ प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ, किन भन्दाखेरि फ्रेन्चाइज टुर्नामेन्ट नभएको हिसाबले। तर यहाँ त एकजना मात्रै देखियो। त्यो त्यस्तो कुनै अरू अपकमिङ प्रोग्राम छ कि यो सेलेक्सनमा अलिकति?
सो एउटा कुरा भन्नु छ नि, मेल क्रिकेटर पनि त्यही फेजबाट आएको जुन आज फिमेल क्रिकेटर छन्। हामीसँग यहाँ हुनुहुन्छ ज्ञानेन्द्र बलजी, उहाँले जुन खेल्नुहुन्छ 25 रुपियाँ पर डे भत्ताबाट आज हामी उहाँहरू यो ठाउँमा आइपुग्नुभएको छ भने सबैजना दुःख गरेर यो ठाउँमा आइपुगेको। फिमेल क्रिकेटिङ भर्खर आउँदैछन् र उहाँहरूलाई पनि हामी सपोर्ट गरेको छौँ। त्यो तपाईँले पछि रिभिल गरेपछि थाहा हुन्छ होइन, किनभने एभ्री कुराको चाहिँ तपाईँको चाहिँ क्रमिक रूपमा चाहिँ अगाडि बढ्दै गएपछि हुन्छ। सो आज हामीले मेललाई गरेको छौँ। एनपिएल मात्र नभनौँ, they are doing very hard work. मैले I was so privileged, Nepali cricket टिमलाई चाहिँ मैले चाहिँ म्यानेज गर्न पाएँ युकेमा। जस्तै नन्दनले भने जस्तै मैले उहाँहरू बस्दाखेरि उहाँहरूको एभ्री कुरालाई मैले चाहिँ सहयोग गर्न पाउँदाखेरि मलाई एकदम लाग्यो। र त्यो समय जुन हामीले बिताएको थियौँ लगभग एक महिना जति, त्यो चाहिँ मेरो लागि चाहिँ एकदम अमूल्य समय थियो। सो फिमेल क्रिकेट टिमको पनि दिन आउँछ, जसरी मेल क्रिकेट टिमको आज कति वर्षको मेहनतपछि आएको छ भने फिमेल टिमको पनि दिन आउँछ। Thank you.
जस्तो हजुरले 9जना अनाउन्स गर्नुभयो, उहाँहरूले चाहिँ तपाईँहरूको ब्रान्ड प्रमोसन जस्तो लोगो क्यारी गर्ने त्यस्तो केही हुन्छ कि जस्ट त्यो हजुरले एम्बेसडर मात्र बनाउनु, उहाँहरूले केही प्रमोसनमा त्यस्तो केही गर्नुहुन्छ?
अब अहिलेको जमाना सोसियल मिडिया हो, so they will help us on their social media platform as well. र यो बाहेक पनि मैले भने नि मलाई के चाहिएन, म उहाँलाई के दिन सक्छु म त्यो कुरा हो। We don't want उनीहरूले के गरे हामीलाई केही कुरा दिन्छ भने that is our plus हामीलाई प्लस हुन्छ भने हामी उनीहरूलाई के दिन सक्छ त्यो कुरा हो। हरेक कुरामा लिने दिने हुन्छ, तर म नेसनल क्रिकेट टिमले चाहिँ हामीलाई यत्रो इज्जत दिइरहेको छन्, नेपाललाई कति उचाइसम्म पुऱ्याएको छ, त्यो बापत हामी उनीहरूलाई चाहिँ केही दिनुपर्छ, हामीले केही सहयोग गर्नुपर्छ भनेर त्यो गरेको हो। सो यसमा लिने भन्दा नि दिने धेरै छ।
हाम्रो फ्लोरबाट।
नमस्ते आदरणीय पत्रकार महोदय, हाम्रो गेस्ट ज्ञानेन्द्र मल्लज्यू and Chumi Lama and my all the ambassador, मेरो भाइहरू बहिनी। अब सबै कुरा त अहिले प्रश्नमै मैले मेरो श्रीमती बहिनी भने नि फेरि है बहिनी यता बसिरहेको छ। सो अहिले धेरै कुरा त त्यहाँ हामीले अहिले सबै क्वेसन आन्सरमा गइसकेका छन्। इन the short भन्नुपर्दा चाहिँ नि धेरैजना मलाई एउटै प्रश्न युकेमा पनि धेरैले गर्छ कि like why you are doing so much for cricket, तपाईँले यत्रो लगानी यत्रो कुरा चाहिँ क्रिकेटलाई किन गर्नुहुन्छ भने नि सबै क्रिकेटको कहानीको पछाडि एउटा केही न केही हुन्छ भने मेरो चाहिँ एउटा छ नि अनटोल्ड स्टोरी भने जस्तै एउटा आफ्नो पनि क्रिकेटर बन्ने एउटा सपना थियो, जुन सपना चाहिँ अब मिडल क्लास फ्यामिलीको कारणले गर्नु हुन सकेन। त्यो सपना मैले भाइ बहिनीहरूमा देखेको छु।
सो प्रसिद्ध भाइलाई देख्दाखेरि मलाई एकदम खुसी लाग्छ। हाम्रो प्रसिद्ध भाइ त्यहाँ 14 वर्ष उमेरमा मैले उसलाई स्पोन्सर गरेको थिएँ। आज उसको ब्याटिङ मैले हेरेको थिएँ अन्डर 16मा, एकदम ठुल्ठुलो सर्टहरू हानेको थियो, जुन चाहिँ अब आफूले पनि बच्चामा एउटा छतको माथि खोलाको बगरमा क्रिकेट हुर्केको। मेरो बहिनी छन्, मध्याह्न घाममा मैले उसलाई बलिङ गर्न आउँथेँ, म ब्याटिङ गर्थेँ, किनभने अब अहिले जस्तो बलिङ फाल्न मेसिन पनि थिएनन्, न साथीभाइहरू हुन्थ्यन्। बहिनी दुईवटा बहिनीलाई राखेर आफू ब्याटिङ गर्ने, उनीहरूलाई बलिङ गर्न लगाएर दौडाउँथ्यौँ उनीहरूलाई। सो त्यो सपना गरेर एउटा खेल्ने चाहना हुँदा पनि अब मिडल क्लास फ्यामिली अनुसार गर्न सकिनँ। युके गएर खेलेँ, डिभिजन 2 र डिभिजन 3 खेलेँ, त्योभन्दा माथि खेल्न सकेन, अब बुढेसकाल पनि लाग्यो। तर मान्छे अर्को एउटा कुरा कस्तो भने मेरो श्रीमती जहिले पनि यही हाम्रो बुढाबुढी बिचरा खटपट पनि भइरहन्छन्। मेरो श्रीमती ममा एउटा झगडा हुने कारण भनेको चाहिँ क्रिकेट हो। उसले भन्छ नि तिमी मभन्दा बढी त क्रिकेटलाई माया गर्छौ, बिहानदेखि बेलुकासम्म तिमी क्रिकेट छौ होइन, तिमी फोनमा न 24 घन्टा क्रिकेटमा हुन्छौ, अनि स्याटरडे सन्डे भएपछि क्रिकेट हुन्छ। किनभने अब त्यही हो एउटा अलिकति टेन्सन रिलिफ हुने ठाउँ पनि त्यही क्रिकेट जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हामी विदेश बस्छौँ, अनि विदेशमा चाहिँ अब 5 दिन यति यति खर्च हो कि घर परिवार के पनि भनिँदैन, र स्याटरडे सन्डे चाहिँ त्यो क्रिकेट खेल्न जाँदा चाहिँ यति आनन्द आउँछ नि, त्यो आनन्द भनेको त केही पनि छैन कि। सो त्यसको लागि मैले क्लब खोलेँ, क्लब बनाएँ, जुन अहिले क्लबमा चाहिँ हामीको 28 जना नेपाली छन्। यहाँ भूतपूर्व खेलाडीहरू अन्डर 19 अन्डर 16 खेलाडीहरू पनि छन्, जस्तै प्रकाश विष्ट अन्डर 19 खेलाडी नेपाली नेसनल खेलाडी हुनुहुन्छ नि, दिपेन्द्र चन्द अन्डर 16को, अहिले एपिएफको सरी आर्मीको प्लेयरहरू पनि उहाँहरू हुनुहुन्छ, बागमती प्रदेश खेलाडीहरू पनि हुनुहुन्छ। सबैजना चाहिँ हामीले चाहिँ एउटा क्रिकेट खेल र मेरो कम्पनी पनि काम पनि गर। सो उनीहरू आउट अफ 28 22 जना मेरो कम्पनीमा काम गर्छन्। उनीहरूलाई मैले जागिर पनि दिएको छु र स्याटरडे सन्डे खेल्न पनि मौका दिएको छु। उनीहरूले काम पनि गर्छन्, खेल्छ पनि, एउटा सपना पुरा गर्छन्। त्यो सपना चाहिँ जुन सपना मैले पुरा गर्न सकिनँ त्यो सपना म मेरो भाइहरूलाई पुऱ्याउन चाहन्छु। र यसरी नै मैले यो ब्रान्ड एम्बेसडर साइनिङ भन्दा पनि यो चाहिँ एउटा चाहिँ हेल्प टुवर्ड्स देम। अब जसरी एउटा क्रिकेटर ग्रो हुनलाई चाहिँ धेरै कुराहरू चाहिन्छ, आर्थिक, सामान र माया र सद्भाव चाहिन्छ, जुन चाहिँ मायाले अलिकता दिनु खोजेको हो। अब जसरी नामै माया, अब यसले हरेक कुरामा चाहिँ माया पोखो हुने मेरो चाहना हो। सो धेरै कुरा नभन्नु, यति नै हो। अब keep doing Maya to everyone, र हामी पनि त्यसरी नै माया स्प्रेड गर्न चाहन्छौँ। Thank you so much.
Okay, with that, we